भन्दा पहिल्यै गर्दो रहेछ।
आज पेशोक गुरुङ गाउँमा साफसफाइको एउटा अभियान नानीहरूले गरेको छ है। यसमा नानीहरूलाई केही क्वेसन गर्न गइरहेको छु र नानी, यो जुन चाहिँ यो साफसफाइ अभियानमा तिमीहरूलाई है कसैले अब सिकायो या तिमीहरू आफैले गर्यौ, यो विषयमा तिमीहरूले अलिकति मलाई जानकारी देऊ त।
हामीले चाहिँ नि यो सफा गर्नु चाहिँ नि दादा आकाश दादाले भन्नुभयो होइन, के भन्छ आकाश दादाले हामीलाई यस्तो सफा मात्रै सफा गर्नु मात्रै होइन, अरू कुरो अब के भन्छ कसरी अरू ठुलोहरूसँग कसरी बोल्नुपर्ने अनि समाज कसरी बढाउनु पर्ने, अन्त के भन्छ ठुलोहरूको रेस्पेक्ट कसरी गर्नुपर्ने हो त्यो पनि सिकाउनु भयो। दादा खरसाङबाट आउनु भएर यत्रो टाढोबाट आउनु भएर यत्रो अब यस्तो कोरोनाको उयसमा पनि दादा यहाँ आएर हामीलाई यत्रो उयसहरू दिनुभयो। दादालाई
अब चाहिँ 1-2 महिना
2 महिनाहरू भयो होइन। अन्त हामीलाई यत्रो अब क्लासहरू गराइदिनु भयो, राम्रो राम्रो ज्ञानहरू दिनुभयो। अनि हामी त्यही अब दादाले सिकाएकै ज्ञानमा अब जाने गर्ने अगाडि बढ्ने हाम्रो अब उयस छ होइन, हामी अब त्यसमै अगाडि बढ्छौँ।
त्यहाँ फेरि हामी अगाडि बढाउँछौँ।
दादालाई धन्यवाद।
दादालाई धेरै धेरै धन्यवाद छ।
दादालाई धेरै धेरै धन्यवाद।
भयो।
हेलो, म ईशा राई।
नमस्ते सबैजनालाई, म खुसी गुरुङ।
नमस्ते, म सूर्य मगर।
र
आज हामीले हाम्रो गाउँ सफा गऱ्यौँ होइन। अन्त त्यो हाम्रो गुरुङ गाउँ, पेशोक गुरुङ गाउँ हामीले सफा गऱ्यौँ।
नाम गाउँको? पेशोक गुरुङ।
अनि त्यो हामीलाई त्यो सफा गर्नु चाहिँ हाम्रो दादाले हेल्प गर्नुभयो। अनि दादाले हामीलाई सफा गर्नु मात्रै होइन, धेरै कुरोमा हेल्प गर्नुभयो, जस्तै के स्टडी अनि के भन्छ ठुलो ठुलोहरूको रेस्पेक्ट, समाज कसरी बढाउने, अनि हाम्रो अब आफ्नो पर्सनल अब उयसको बारेमा पनि मान्छे अब आत्माहरूको बारेमा पनि भन्नुभयो होइन।
रेस्पेक्ट गर्नु।
अनि हामीले बुझ्यो हाम्रो आत्मा, अब आत्मा भनेको के रहेछ भनेर त्यो पनि बुझ्यो। अनि तिमीहरूको
अनि हामीले
भन्न बुक भन्न।
चाहिँ सन्तुष्टिको मधुर हावा भन्ने खाता बुक पढ्दैछ र त्यो बुकमा चाहिँ एकदमै राम्रो कथाहरू छ र त्यो बुकमा चाहिँ हामी जस्तै रोस र मुसुन्डा भन्ने छ र तिनीहरूको पनि हामी जस्तै हाम्रो त्यस्तै हबी हुन्छ र
अनि हामीले त्यो बुकबाट राम्रो राम्रो कुराहरू सिक्छौँ।
राम्रो राम्रो कुराहरू सिक्यौँ र अनि
अनि दादालाई हाम्रोबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ कि।
धेरै धेरै धन्यवाद। अनि दादाले हामीलाई राम्रो राम्रो काम पनि सिकाउनु भयो, यसरी गाउँमा उयो गर्नु, गाउँ अगाडि बढाउनु, बाटोहरू सफा गर्नु
अनि दादा यत्रो टाढो खरसाङबाट आउनु भएर हामीलाई यत्रो ज्ञान दिनुभयो।
गर्छौँ।
यस्तो लकडाउनको बेलामा, लकडाउनभन्दा अगाडि हामी फ्री थियौँ अनि हाम्रो केही पनि काम थिएन। दादा आइकन अलिकति भए पनि हामीले दादासँग टाइम स्पेन्ड गरेर हामीले केही कुरा सिक्यो।
राम्रो कुरा सिक्यो, राम्रो कुरा सिक्यौँ।
अनि मलाई एकदम खुसी लाग्यो दादाले सिकाउनु भयो। अनि हामीले अब दादाले हामीलाई त्यो सिकाउनु भयो अनि हामी त्यसमै अब उयो गर्छ, दादाले गर्ने अब हामी कोसिस गर्दैछ।
दादाले जे भने हामीले त्यही अगाडि गर्दैछौँ।
अनि दादालाई धेरै धेरै धन्यवाद छ।
दादालाई धेरै धन्यवाद। अब अर्को पालि पनि फेरि हामी त्यसरी नै गर्छौँ।
पेशोक गुरुङ गाउँमा साफसफाइको काम हुँदैछ, नानीहरूले गर्दैछ। यो कोभिड-19 को महामारीले गर्दाखेरि गाउँ साफसुग्घर गर्दैछ नानीहरूले। सबै नानीहरूले यसरी खटेर बाटो नाली झोडा सफा गर्दैछ।
ले भन्ने
पेपरमा हाल्दैछ।
को
यसरी नाली ड्रेनहरू सफा गर्दैछ नानीहरूले।
बहिनी बिस्तारै
साफ सुग्घर गाउँघरमा। डस्टबिन कहाँ राख्यो? कहाँ? एउटा
एउटा उयो राख्छ, अहिले राख्छ
अहिले लाग्छ डस्टबिनहरू बनाउँछ अहिले।
डस्टबिनहरू पनि बनाएको छ।
हो भाइ।
यसरी साफ सुग्घर गर्दैछ नानीहरूले पेशोक गुरुङ गाउँमा।
सफा गर्दैछ नानीहरूले बाटो नाली ग्रुप ग्रुप भएर गर्दैछ नानीहरूले। अब तल्लो जग्गा तल्लो ग्रुपमा लाँदैछु मैले गाउँघर सफा राख्नुको लागि। बाटो झोडा सफा गर्दैछ,
कोसँग भिडियो कल।
यसरी खनेर सफा गर्दैछ बाटो, नालीहरू पनि सफा गर्दै नानीहरूले। यहाँ आइपुग्यो,
ए कता हो?
यहाँ भिडियो गर्दै आएको। यसरी सफा गर्दैछ नानीहरूले गुरुङ गाउँमा, पेशोक गुरुङ गाउँमा गाउँघर सफा राख्नुको लागि। खै भाइ कता गयो?
माथि होला, माथि। बाबा।
र भाइ यो जुन अहिले साफ सुधारको कामहरू हुँदैछ है, यो एउटा पेशोक गुरुङ गाउँमा है, एउटा यो सङ्गठनिक तरिकाले हो कि या अब एउटा है सोसियल एउटा उयसमा हो, यो विषयमा अलिकति जानकारी पाऊँ भने नि भाइबाट।
हजुर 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 हजुर। ए हजुर, यो अब सङ्गठित रूपमा पनि भन्न सकिन्छ। यसमा चाहिँ हाम्रो अब जो गाउँको युवा भाइ बहिनीहरू छ है, किशोर किशोरी भन्छ हामी, जो चाहिँ अब 11 वर्षदेखिको 15 वर्षको जुन चाहिँ उमेरको बिचको नानीहरू हुन्छ है, तिनीहरू चाहिँ अब धेरै अब समाजमा अब यिनीहरूले सायद केही कुरो पनि गर्नु सक्दैन होला भन्ने खालको अब अवधारणा हुन्छ क्या, यिनीहरूलाई छुट्याइरहेको हुन्छ। तर अब यिनीहरूमा त धेरैवटा के भन्नु क्षमता हुन्छ, जसले गर्दा चाहिँ यिनीहरूले समाजमा रूपान्तरण ल्याउन सक्छ है। र अहिले फिलहाल म यहाँनिर भाइ बहिनीहरूसँग किशोर किशोरी आध्यात्मिक सशक्तिकरण कार्यक्रम भन्छ, या फिर इङ्ग्लिसमा जुनियर स्पिरिचुअल एम्पावरमेन्ट प्रोग्राम भन्छ, या फिर JYSCP भन्छ है। सो यो कार्यक्रमको मद्दतबाट चाहिँ हामीले कसरी यो किशोर किशोरीमा भएको जुन चाहिँ क्षमताहरू छ त्यसलाई हामी विकसित गर्न सक्छौँ है। र त्यसै सन्दर्भमा चाहिँ आज हामीले यिनीहरूलाई सँग एउटा केही अध्ययन गरेको थियौँ र अध्ययन गरेको सके पश्चात चाहिँ हामीले एउटा सर्भिस प्रोजेक्ट भन्छ हामी, सर्भिस प्रोजेक्ट चाहिँ गरिरहेको छौँ किशोर किशोरीहरूसँग।
र भाइको अब नाम, शुभ नाम पनि भनिदिनु पऱ्यो है।
ए मेरो नाम चाहिँ आकाश थापा हो र म चाहिँ खरसाङ सिङ्गेल टी स्टेटबाट।
यति नै हो है।
हुन्छ, thank you.